नेपालमा धेरै बौद्धिक व्यक्तिहरू छ, नभएको होइन, ठुल्ठुला बौद्धिक व्यक्तिहरू छ, ठुल्ठुला लेखकहरू छ। तर मलाई के लाग्छ भने मेरो त्यो किताबहरू सोच खोज म जे जति किताबहरू छ त्यो समालोचक बौद्धिक व्यक्तिहरूलाई होइन, म आम जनताको निमित्त लेखेको हुँ। समालोचक बौद्धिक व्यक्तित्व भनेको राष्ट्रमा देशमा जम्मा 2 या 3% मात्र हुन्छ त्यो बौद्धिक व्यक्तित्व, अन्यथा 95 देखि 98% जम्मै आम जनता हुन्छ। र आम जनता सबै किताब पढ्दैन, 2% 3% किताब पढ्ला, तर आम जनताले किताब पढ्दैन। त्यसैले मलाई के लाग्यो भने यदि देश बन्छ भने त्यो 2 या 3% बौद्धिक व्यक्तिले बनाउने होइन, देश बन्छ 95% आम नेपाली जनताको विचारबाट र सोचबाट बन्छ। त्यसैले मेरो उद्देश्य त्यो 95% आम जनताको सोचमा केही मैले मेरो कुराहरू त्यहाँ पस्केको मात्रै हो। किनभने त्यो आम नेपाली जनता जो ट्याक्सी चलाउँछ, जो घरमा काम गर्छ, जो भरिया छ, जो स्कुलमा काम गर्छ, जो गृहिणी छ, सबै हामी सबै आम जनता हो। तर आम जनताको काम नभइकन उनीहरू सकारात्मक सोच प्रकट नगरिकन यो देश अगाडि बढ्दैन। हामी सधैँ नेताहरूलाई गाली गर्छौँ। मलाई के लाग्छ भने म अहिले 75 वर्ष पुगिसकेँ, 70 वर्षको पछि 75 वर्ष पुगिसकेँ। मलाई के लाग्यो भने जीवन दर्शन मात्र होइन, जीवन यथार्थमा आधारित हुँदो रहेछ। दर्शन र आदर्श हामीलाई मनपर्छ, रमाइलो छ, तर जीवन आदर्श मात्र नभइकन यथार्थ पनि हो। यथार्थको जीवनमा बाँच्दा बाँच्दै मैले एउटा के अनुभव गरेँ भने जीवनमा सुन्ने र गर्ने काममा धेरै फरक पर्दो रहेछ। गर्ने बेलामा म यो निष्कर्षमा पुगिसकेको छु, हामी सब आम मान्छे एक किसिमले स्वार्थी नै हुन्छ र हुनु पनि पर्छ। स्वार्थ यो मानेमा कि स्वार्थले इच्छा जगाउँछ, आकाङ्क्षा जगाउँछ र गन्तव्यमा पुग्नको निमित्त त्यसलाई घचघच्याउँछ। यदि स्वार्थ हामीमा भएन भने हामी अगाडि बढ्नै सक्दैनौँ। तर मेरो भनाइको मतलब के भने आफ्नो स्वार्थ परिपूर्ति गर्ने बेलामा जुन बेलासम्म अर्कोको स्वार्थलाई कुल्चिँदैन त्यो बेलासम्म जायज छ, जायज छ त्यो आफ्नो स्वार्थ परिपूर्ति गर्नु भनेको। मलाई लाग्छ देश विकासको निमित्त स्वार्थ अर्काको टाउकोमा नटेकिकन आफू माथि उठ्यो भने हामी सबको आफ्नो स्वार्थ परिपूर्ति गयो भने त सबैको स्वार्थ परिपूर्ति हुनासाथ त समाजको स्वार्थ परिपूर्ति भइहाल्यो र समाजको स्वार्थ परिपूर्ति भन्नु भनेकै र देश र विदेश हाम्रो देशको स्वार्थ परिपूर्ति हुने हो। विकासको यो एउटा चाहिँ फर्मुला, यो equation, to my mind this is the equation of a development of a concept. यो चिजको धेरै आवश्यकता छ। म अघि भने यो देश प्रचण्डले पनि बिगारेको होइन, यो देश बाबुरामले पनि बिगारेको होइन, यो देश शेरबहादुरले पनि बिगारेको होइन, यो देश गिरिजाले पनि बिगारेको होइन र यो देश ज्ञानले पनि बिगारेको होइन। यो देश बिग्रेको तपाईँ, म, हामी सब हो। अघि मैले त्यो गीतमा लेखेको जस्तै हामी को अरूले गर्नुपर्ने कुरा सबै थाहा छ, तर मैले गर्नुपर्ने कुरा मलाई केही पनि थाहा भएन। कस्तो हुन्छ यो समाज? प्रजातन्त्र यो देशमा आएको झन्डै 67 वर्ष भयो। 2007 सालमा प्रजातन्त्र यो देशमा आइपुग्यो। गणेश मान्जी, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, गङ्गालाल, यी सबले प्रजातन्त्र ल्याए र प्रजातन्त्र निमित्त आफ्नो त्याग गर्यो। 67 वर्ष भइसक्यो यो प्रजातन्त्र आएको र अहिलेसम्म यो प्रजातन्त्र न परिपक्व हुन सक्यो न संस्थागत हुन सक्यो। संस्थागत हुन सकेन, परिपक्व हुन सकेन। राजाको टाइममा रैती प्रजा भयो, प्रजातन्त्र आएपछि त्यो प्रजा जनता भयो, तर जनता अहिलेसम्म नागरिक बन्न सकेका छैन। नागरिकता प्रमाणपत्र प्राप्त पाएर मात्रै नागरिक बन्ने होइन। नागरिक बन्नको निमित्त अघि मैले लेखेको त्यहाँ भने जस्तै अर्काको आँखाबाट हेर्न जान्नु पर्यो, अर्काको कानबाट सुन्न जानु पर्यो र अर्काको मनबाट मनन गर्न जानु पर्यो, अनि तब बन्छ नागरिक।